यत्रो इन्जिनियरिङ कलेज र स्रोत साधन नहुँदाखेरि पनि हाम्रा पुस्ताले चाहिँ यस्ता के भन्छ त ढुङ्गामा यस्ता मान्छेको तस्बिर हेर्नुहोस् त कति राम्रोसँग निर्माण गरेका थिए। यो हाम्रो पुर्खाले दिएका पाठ्यक्रमहरू हुन्, यी पाठ्यक्रम यी खुला विश्वविद्यालय हुन्। योबाट ज्ञान लिँदै हामी अगाडि बढ्नुपर्छ। यसरी हामी पोस्टरमा सीमित चाहिँ हुनु भएन। इन्जिनियरिङ कलेजहरू यति धेरै विकास भएका छन्, तैपनि यस्ता संरचना यी अहिलेका इन्जिनियरिङ कलेजहरूले बनाउन सक्छ? आज हामीले सिमेन्ट प्रयोग गरेर बनाएको संरचना 50 वर्षभन्दा बढी टिक्दैन, तर यो संरचना 500-600 वर्ष अगाडिको संरचना बिना सिमेन्टको भनेपछि हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कृति, रीतिरिवाज भनेकै यही नै हो। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको यस भ्लगमा पनि तपाईँलाई स्वागत छ। आजको यस भ्लगमा तपाईँले मभन्दा पछाडिपट्टिको जुन दृश्य देखिरहनु भएको छ यो भक्तपुर दरबार स्क्वायर क्षेत्र हो। आजको यस भ्लगमा चाहिँ हामीले 500-600 वर्ष अगाडि हाम्रो पुर्खाले चाहिँ यो मुलुकलाई चाहिँ कति धेरै विकास गरेको थियो यो विषयवस्तुलाई चाहिँ ध्यान केन्द्रित गरेर आजको हामीले भ्लग निर्माण गर्न खोजिरहेका छौँ। त्यसैले गर्दाखेरि आजको यस भ्लगलाई पनि तपाईँहरूले बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथसाथै हामी पनि नयाँ छौँ, यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। आजको यो संरचना निर्माण गर्ने क्रममा त्यतिखेर न त्यति साह्रो धेरै स्रोत साधन थिए, न त्यतिखेर तपाईँको इन्जिनियरिङ कलेजहरू थिए, न कुनै डिजाइन गर्ने सफ्टवेयरहरू नै थिए, न त्यतिखेर चाहिँ आजको जस्तो आधुनिक उपकरणहरू थिए। त्यस्तो अवस्थामा पनि हाम्रा पुर्खाले चाहिँ यसरी यस्ता संरचनाहरू कसरी निर्माण गरेका थिए होला? तर हामीले बनाएका सिमेन्टको संरचना 50 वर्षभन्दा बढी टिक्दैन, तर यो 600-700 वर्ष अगाडिको संरचना आजसम्म पनि बिना सिमेन्टको टिकिरहेछ भने त्यतिखेर यो बनाउनका लागि चाहिँ कस्तो किसिमको सिमेन्ट प्रयोग गरेको थियो होला हाम्रो पुर्खाले? भनेपछि हाम्रा पुर्खाहरू कति धेरै विकसित रहेछन्। हामीले यस्ता रसायन प्रयोग गरेर अहिलेको घरहरू निर्माण गर्न सक्यो भने हामी भूकम्पबाट बच्न सक्दैनौँ के? यो ज्ञान र विज्ञान होइन? तर आज हामीले यसलाई के भनिरहेछ भन्दाखेरि चाहिँ यो पुरानो धर्म, संस्कृति, रीतिरिवाज भनिरहेछौँ। हो, यो पुरानो छन्। हामीभित्र कस्तो किसिमका सिप र क्षमता हाम्रो पुर्खाले निर्माण गरेका थिए यसको बारेमा अध्ययन नगर्ने हो भने अझै पनि हामी पछाडि पर्नेछौँ। हाम्रा पुर्खाले बनाएको कला र कृतिलाई आज विश्व सम्पदा सूचीमा उनीहरूले राखिसकेका छन्। यो तिमीहरूको मात्र होइन, यो त पृथ्वीको एउटा नमुना हो भनेर उनीहरूले यसरी उद्घोषका साथ चाहिँ वर्ल्ड हेरिटेजमा राखेको छ। हामी यसरी हेर्न त आयौँ, तर हाम्रो पुर्खाले निर्माण गरेका यी संरचनाहरूबाट चाहिँ के पाठ सिकेर गयौँ त? यसलाई अब हामीले आधुनिक शिक्षाको पाठ्यक्रममा चाहिँ समावेश गर्ने कि नगर्ने, यो विषयवस्तुमा तपाईँको धारणा के छ? यदि तपाईँहरूले आफ्नो विचार राख्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, साथसाथै लाइक सेयर पनि गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अहिलेको यो ठाउँबाट पनि मैले तपाईँहरूलाई स्वागत गरेँ। अहिले म जुन ठाउँमा उभिएर बसिरहेको छु नि, तपाईँले यहाँ दृश्य देखिरहनु भयो होला। यहाँ तपाईँले के देखिरहनु भएको छ भने ढुङ्गाको यस्तो आकृति। ल हेर्नुहोस् त, हिजो हाम्रो पुस्तासँग यति धेरै स्रोत साधन थिएन, यति धेरै आधुनिक उपकरणहरू थिएन, इन्जिनियरिङ कलेजहरू थिएन। यत्रो इन्जिनियरिङ कलेज र स्रोत साधन नहुँदाखेरि पनि हाम्रा पुस्ताले चाहिँ यस्ता के भन्छ त ढुङ्गामा यस्ता मान्छेको तस्बिर हेर्नुहोस् त कति राम्रोसँग निर्माण गरेका थिए। यस्ता किसिमको आकृति हामीले निर्माण गर्न सकेका छ त अहिले? त्यसैले गर्दा यो प्रश्न हाम्रो विगतका 400-500 वर्ष अगाडिको पुस्तालाई होइन, अब हामीले सोध्नु पर्यो कि विकास निर्माण भनेको के हो, यो दृष्टिबाट प्रष्ट देखिन्छ। बजारमा कुन हिन्दी फिल्म, कुन अङ्ग्रेजी फिल्म र कुन नेपाली फिल्म चलिरहेको छ त्यसको बारेमा हामीलाई यथार्थ लिस्टसहित पनि हामीलाई ज्ञान छ। हामी घन्टौँ त्यसमा झुमिन सक्छौँ। तर हाम्रा यी कलाकृतिहरू जुन हाम्रो पुर्खाले 500-600 वर्ष अगाडि निर्माण गरेका थिए, जुन हाम्रो आज पहिचान रहेको छ, विश्वको तपाईँको विकसित मुलुकका जनताहरू लाखौँ डलर खर्च गरेर चाहिँ उनीहरू यहाँ यस्तो कलाकृति हेर्न आउँछन्। अब यो विषयवस्तुमा अध्ययन गर्नका लागि चाहिँ हामी कतिको समय खर्च गरिरहेका छौँ। हेर्नुहोस् त, हस्तकलाका यस्ता उत्कृष्ट विश्व नमुनाहरूको बिचमा पनि यसरी हेर्नुहोस् त, हिजोको डिजाइनहरू कति राम्रोसँग रहेका छन्। त्यति मात्र कहाँ हो र, यहाँनिर एउटा ढुङ्गेधाराको पनि व्यवस्था गरेको छ। योभन्दा राम्रो मास्टरपिस विकासको के हुन सक्छ? आज विश्वका विकसित मुलुकहरूले आफ्नो विगतका पौराणिक चिजहरूको चाहिँ यति धेरै मात्रामा विज्ञापन गरेका छन् विश्वव्यापी रूपमा, एआईको माध्यमबाट होस् वा विभिन्न सामाजिक सञ्जालबाट होस्, तर हामीले चाहिँ यसलाई विज्ञापन गर्न नै सकिरहेका छैनौँ। तपाईँले विचार गर्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टि हेर्नुहोस् न, ती विदेशीहरू यति धेरै मनमोहक तरिकाले हेरिरहेका छन् यहाँको विकासको बारेमा, तर हामीलाई यो विषयवस्तुमा थाहा छैन। यदि हामीले यी चिजहरूलाई विकसित तुल्याउँदै जान नसकेको खण्डमा अबको केही शताब्दीपछि हाम्रो पहिचान लोप हुनेछ। यो मभन्दा पछाडिपट्टिको जुन दृश्य तपाईँले देखिरहनु भएको छ नि, यो दृश्यलाई अझै पनि हामीले यति धेरै राम्रोसँग विकास गर्दै जानु पर्थ्यो, यसलाई चाहिँ मोडर्नाइजेसन गर्दै जानु पर्थ्यो। आज हामीसँग स्रोत साधन रहेको छ, आज हामीसँग इन्जिनियरिङ कलेजहरू छ, आज हामीसँग आधुनिक उपकरणहरू रहेका छन्। यसको प्रयोग गरेर हामीले देश विकास गर्नेतिर लानुपर्छ। अब हामीले यो ठाउँमा आउने, घुम्ने, केटाकेटी भेटघाट गर्ने त्यति मात्र होइन, यो ठाउँको बारेमा अध्ययन गर्नु पर्यो। यो नै खास वास्तवमा भन्ने हो भने यो खुला विश्वविद्यालय हो। आज युरोप, अमेरिका त्यो मुलुकहरू चाहिँ हामी सुतिरहेको बेलामा ला भनेर भगवान्ले राति दान दिएको होइन। उनीहरूले पनि त्यति धेरै विकास गरेका छन्, उनीहरूले पनि त्यति धेरै श्रम मिहिनेत गरेका छन् भने हामीले पनि हाम्रो देश विकास गर्नका लागि हाम्रो पुस्ताले विगतमा यति धेरै श्रम र पसिना बगाएका थिए भने अब हामीले पनि यसै गरी श्रम र पसिना बगाउँदा अगाडि बढ्नुपर्छ। आज हामीले जनतालाई सुख र सुविधा दिनको लागि चाहिँ धेरै विकास गर्यौँ, तर त्यो विकासले जनतालाई रोजगारी सृजना गर्न सकेन। त्यसैले त नेपाली युवाहरू आज रोजगारीको निम्ति पराईको भूमिमा पसिना बगाउनु परिरहेको छ। तर एकपटक हामीले विचार गरौँ त, हाम्रो पुर्खाले निर्माण गरेका यी संरचनाहरूले त आज देशलाई आम्दानीको काम गरिरहेछ, देशभित्र रोजगारी सृजना गरिरहेको छ। हजारौँ डलर तिरेर विदेशी पर्यटकहरू यसरी हाम्रा कलाकृतिहरू हेर्न आइरहेछ। अब भन्नुहोस्, विकासले विनाश निम्त्याउने हो या विकासले जनतालाई स्थापित गराउने हो? यो 500-600 वर्ष अगाडि यस्ता किसिमको वास्तुकला निर्माण गर्नका लागि के त्यतिखेर कुनै डिजाइनिङ सफ्टवेयरहरू थियो होला र? के त्यतिखेर कुनै आधुनिक इन्जिनियरिङ कलेजहरू थियो होला त? कुनै पनि थिएन। तैपनि प्रकृतिबाट हाम्रो पुस्ताले यति धेरै ज्ञान आर्जन गरे। आज हामी भने कहाँ रहेका छौँ त? यस्ता किसिमका संरचनाहरू हिजोको अभावको जिन्दगीमा हाम्रा पुर्खाहरूले निर्माण गरेका थिए, तर आज हामीसँग यति धेरै स्रोत साधन हुँदा पनि यस्ता किसिमको कलाकृतिका नमुनाहरू पस्किन सकिरहेका छैनौँ। यसैले गर्दाखेरि आजका हाम्रो इन्जिनियरिङ कलेजका पढाइहरू कहाँ छन्? हिजो इन्जिनियरिङ कलेज नहुँदा पनि यति धेरै संरचनाहरू बनेका थिए। विदेशीहरू लाखौँ डलर तिरेर हाम्रो चाहिँ पुरानो कलाकृति सिक्न यसरी आउँछन्, तर हामी चाहिँ भने आज प्लास्टिक र सिसाको चिजहरू प्रयोग गरिरहेका छौँ। उनीहरूलाई हाम्रो संस्कृति, धर्म, रीतिरिवाज वैज्ञानिक लागिरहेको छ, तर हामीलाई लागिरहेको छैन। हामीले निर्माण गरेका भ्लगहरू विकास विरोधी भ्लगहरू चाहिँ अवश्य पनि होइन, तपाईँहरूले यसरी नसोच्दिनु। हाम्रो उद्देश्य भनेको हामी आधुनिकीकरण हुनेको साथसाथै हामीले हाम्रो इतिहासलाई पनि भुल्नु हुँदैन। हाम्रो इतिहासमा हाम्रा पुर्खाहरूले कसरी देश विकास गरेका थिए, गाउँठाउँ विकास गरेका थिए, त्यसलाई पनि चटक्क भुलेर हाम्रो पहिचानलाई चाहिँ मास्नु हुँदैन, त्यसैलाई नै विकास गर्दै जानुपर्छ। आजको यस भ्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।